महाराज यदि राजनीति गर्ने भने श्रीपेज खोलेर आउनु भन्नुभएको थियो। हामीले पनि टिचरहरूलाई राजनीति गर्ने भए मार्कर छोडेर आउन मात्र आग्रह गरेका हौँ। कसैलाई पनि हामीले राजनीति गर्न निषेध गरेका छैनौँ, पनि विचार निषेध हामीले गरेका छैनौँ। मात्र म के एउटा कुरा चाहिँ मान्यज्यूहरूलाई चाहिँ स्मरण मात्र गराउन चाहन्छु भने श्रद्धेय कमरेड मदन भण्डारीले नै भन्नुभएको कुरा स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभएको थियो, महाराज यदि राजनीति गर्ने भने श्रीपेज खोलेर आउनु भन्नुभएको थियो। हामीले पनि टिचरहरूलाई राजनीति गर्ने भए मार्कर छोडेर आउन मात्र आग्रह गरेका हौँ। कसैलाई पनि हामीले राजनीति गर्न निषेध गरेका छैनौँ। सुकुमासी बस्तीको बारेमा पनि धेरै प्रश्न उठेको थियो। सुकुमासी बस्तीमा भएका विद्यार्थीहरूलाई हामीले के सोचेका छौँ भन्ने विषयमा हामीले सुकुमासी बस्तीमा जतिखेरबाट चाहिँ हामीले उहाँहरूलाई स्थानान्तरण गर्न हामीले सुरु गऱ्यौँ। स्थानान्तरण गर्न सुरु गरेकै दिन त्यसको भोलिपल्ट हामीले चाहिँ एउटा पोर्टल बनाएर कोही पनि विद्यार्थीलाई केही गाह्रो अप्ठ्यारो परेको छ भने त्यो पोर्टल मार्फत मन्त्रालयलाई जानकारी गराउनु भयो भने हामी तुरुन्त उहाँहरूलाई सहजीकरण गर्छौँ भनेर सार्वजनिक पनि गरेका थियौँ। भएको हुनाले म धेरै डिफेन्सिभ हुँदिनँ, धेरैजनाले दिनुभएको सुझावलाई सकारात्मक रूपमा नै लिएको छु। यद्यपि आएका केही कन्फ्युजनहरूको लागि चाहिँ अलिकति क्लियर गराउन पनि चाहन्छु र कन्फ्युजन साथसाथै त प्रश्नहरू पनि छ जुनलाई चाहिँ हामीले अलिकति स्पष्टीकरण पनि गर्नुपर्ने हुन्छ। पहिलो कुरा विद्यालय शैक्षिक सत्रको बारेमा धेरै प्रश्नहरू आएको हुनाले यसको बारेमा थोरै कुरा राख्न चाहेँ। पहिलो कुरा योपालि वैशाख 15 गतेबाट पठन पाठन सुरु गर्ने र भर्ना सुरु गर्ने र 21 गतेबाट बल्ल पठन पाठन सुरु गर्ने भन्ने विषयमा पनि प्रश्न आएको हुनाले र योसँग क्रेडिट आवरको पनि प्रश्न जोडिएको र आइतबार बिदा गर्ने पनि यसैसँग जोडिएको हुनाले समग्रलाई सबै एउटै कुरामा राखेर चाहिँ म सम्बोधन गर्न चाहन्छु। पहिलो कुरा वैशाख 15 गतेबाट शैक्षिक सत्र हामीले एडमिसन सुरु गर्ने भनेको विषय कहाँबाट सुरु भयो भने यो शिक्षा मन्त्रालयले भन्दा पनि विशेष गरी मन्त्री परिषदबाट नै अहिलेको इन्धन अभावको कारणले गर्दाखेरि अलिकति ढिलो पठन पाठन सुरु गर्ने भनेर 15 गते भनिएको थियो। यद्यपि यो निर्णय भइसके पश्चात सम्मानित सर्वोच्च अदालतबाट म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मन्त्रालय लगायत विभिन्न स्थानीय तहहरू र प्याप्सन र एनप्याप्सनको नाममा पनि अन्तरिम आदेश जारी हुँदै भर्ना चाहिँ पठन पाठन सुरु नभएसम्म भर्ना नगर्नु भनेको हुनाले 15 गतेबाट सुरु गर्ने भने तापनि त्यो बिचमा ग्याप राखेर 21 गते पुर्याउनु परेको हो। र आइतबार बिदा सम्बन्धी पनि र क्रेडिट our कसरी पुग्छ भन्ने विषयमा हामीले एउटा कार्यदल बनाएर क्रेडिट our कसरी पुर्याउने भन्ने एउटा कार्यदल गठन भएको थियो। त्यो कार्यदलले प्रतिवेदन पनि सार्वजनिक गरिसकेको छ। सार्वजनिक सबै मान्यज्यूहरूलाई चाहिँ वाट्सएप ग्रुप मार्फत पठाउनको लागि म सचिवज्यू, सहसचिवज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र त्यो प्रतिवेदन हामीले स्थानीय तहबाट काठमाडौँ महानगरपालिकाका मेयरज्यू, ललितपुर महानगरपालिकाका मेयरज्यू, मेयर्स फोरम, नगरपालिका फोरम र गाउँपालिका फोरमको अध्यक्षज्यूहरूलाई समेत बोलाएर त्यसको बारेमा छलफल पनि गरिसकेका छौँ र सबैजना त्यसमा सकारात्मक पनि हुनुहुन्छ। स्थानीय तह मार्फत चाहिँ त्यो विद्यालयहरूमा कसरी पुर्याउने भन्ने कुरामा सबैजना संवेदनशील छौँ भनेर पनि भन्नुभएको छ। र यसैसँग जोड्दाखेरि फी सम्बन्धी पनि कुरा उठेको हुनाले र यसको नियामक निकाय चाहिँ विशेष गरी स्थानीय तह नै हुने पनि भएको हुनाले चाहिँ सहकार्य गर्नु पर्छ भन्ने विषयमा पनि हामीले त्यसै बैठकमा हामीले सम्पूर्ण मेयरज्यूहरूसँग कुरा गर्दाखेरि सबैजना त्यसमा सकारात्मक हुनुहुन्थ्यो र हामीले पनि केही प्रतिबद्धता जाहेर गरेका छौँ भने मन्त्रालय अथवा सरकारको तर्फबाट कुनै पनि किसिमको सहयोग यहाँहरूले माग्नुहुन्छ भने हामी तुरुन्त एक्सनमा कसरी जाने त्यसमा हामी एकदमै सकारात्मक छौँ भनेर हामीले पनि भनेका थियौँ र उहाँहरूले पनि तोकेको भन्दा बढी शुल्क लिएको छ भने त्यसमा स्थानीय तहले भूमिका खेल्ने कुरा पनि प्रतिबद्धता हामीलाई जनाएर जानुभएको छ। र एउटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ यो प्रेजेन्टेसनको चाहिँ अलिकति प्री ह्यान्ड हामीले सबैलाई दिन सक्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा आएको थियो। आगामी यस्तो सेसनमा चाहिँ हामीले सबैजनालाई त्यो स्लाइड्सहरू अगाडि नै दियौँ भने यो छलफल गर्नको लागि चाहिँ अलि बढी समय हुन्छ, त्यसले गर्दा पछि त्यो गर्न म सबैलाई अनुरोध गर्छु। र सुकुमासी बस्तीको बारेमा पनि धेरै प्रश्न उठेको थियो। सुकुमासी बस्तीमा भएका विद्यार्थीहरूलाई हामीले के सोचेका छौँ भन्ने विषयमा हामीले सुकुमासी बस्तीमा जतिखेरबाट चाहिँ हामीले उहाँहरूलाई स्थानान्तरण गर्न हामीले सुरु गऱ्यौँ। स्थानान्तरण गर्न सुरु गरेकै दिन त्यसको भोलिपल्ट हामीले चाहिँ एउटा पोर्टल बनाएर कोही पनि विद्यार्थीलाई केही गाह्रो अप्ठ्यारो परेको छ भने त्यो पोर्टल मार्फत मन्त्रालय।
मन्त्रालयलाई जानकारी गराउनु भयो भने हामी तुरुन्त उहाँहरूलाई सहजीकरण गर्छौँ भनेर सार्वजनिक पनि गरेका थियौँ र त्यो पोर्टलमा आएका जति पनि कुराहरू छ त्यसलाई हामीले सम्बोधन गरेर हामीले फोन गरेर पनि सोधेका छौँ। कतिजनाले अब हामीले यत्तिकै गरेको केही पनि छैन, ट्राई मात्र गरेको भन्नेदेखि लिएर विभिन्न उत्तरहरू आएको छ। तर आएका सम्बोधनहरूलाई हामीले फोन गरेर नै उहाँहरूको कुराहरू चाहिँ गुनासोहरू हामीले चाहिँ सम्बोधन गर्न प्रयास गरेका छौँ। टियु अध्ययन विधाको विषयमा पनि टियु अध्ययन विधाको विषयमा एउटा प्रतिवेदन आइसकेको छ। त्यो प्रतिवेदन बमोजिम धेरैजना प्रोफेसरहरूले आफूले लिएको भत्ताहरू फिर्ता पनि गरिसक्नु भएको छ। कतिजना भत्ता फिर्ता गर्ने क्रममा पनि हुनुहुन्छ। हामीले जसले गर्नु हुँदैन उहाँको नाम सार्वजनिक गर्नेदेखि लिएर अन्य एक्सन लिनको लागि हामीले पत्रचार गरेको हुँदाखेरि कतिजनाले त्यो फिर्ता गर्ने त्यो रेट पनि बढिरहेको छ र त्यो जसले गर्नुहुन्न उहाँलाई नाम सार्वजनिक गर्नेदेखि लिएर फर्दर एक्सन लिने कुरामा पनि मन्त्रालयले काम अगाडि बढाइसकेको छ। चितवन मेडिकल कलेजको विषयमा जो 4जना डक्टरहरूको स्टाइपनको विषयमा कुरा उठेको थियो, चितवन मेडिकल कलेजसँग हामीले सहकार्य गरिसकेका छौँ, कुरा भइसकेको छ। उहाँहरूले थप यसको के उहाँले चाहिँ कम्युनिटी मेडिसिनमा अलिकति फरक हुन्छ भन्ने ढङ्गको कुरा गर्नुभएको थियो, तर हामीले चाहिँ उहाँहरूलाई नियम बमोजिम कानुन बमोजिम जति स्टाइपेन्ड पाउनुपर्ने हो त्यो उपलब्ध गराउनको लागि हामीले निर्देशन दिइसकेका छौँ। अन्य बाँकी धेरै कुराहरू यो खाजा कार्यक्रमका कुराहरू मान्यजीले उठाउनु भएको चाहिँ विशेष गरी दुर्गम क्षेत्रमा साइन्स एन्ड टेक्नोलोजीको पहुँच अलिकति कम भएको भन्ने कुराहरू हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ। यसलाई कसरी साइन्स एन्ड टेक्नोलोजीको कुराहरू कसरी चाहिँ हामीले दुर्गम जिल्लासम्म अझ बढी पहुँच पुर्याउन सक्छौँ त्यसको लागि मन्त्रालयले अझ नीति एजेन्डा बनाएर काम गर्नको लागि चाहिँ म सबैजनालाई आग्रह पनि गर्छु र हामी त्यसमा अझ बढी संवेदनशील पनि हुन्छौँ। स्कलरसिपको पारदर्शिताको कुरा पनि आएको छ। स्कलरसिपको पारदर्शिताको विषयमा चाहिँ मान्यज्यूले उठाउनु भएको कुरा एकदमै ठिक पनि थियो, एकदमै अपारदर्शी भएको हामीले पनि पाएका थियौँ र यस सेसनदेखि चाहिँ हामीले जुन त्यो 10% छात्रवृत्ति विद्यार्थीहरूलाई चाहिँ उपलब्ध गराउनु पर्नेछ त्यसको रेकर्ड चाहिँ हामीले इमिस मार्फत हरेक विद्यार्थीको चाहिँ इन्डिभिजुअल प्रोफाइल बनाएर चाहिँ त्यता अपडेट गर्नको लागि संस्थागत विद्यालयहरूलाई भनेका छौँ र उहाँहरूले 10% जो जो विद्यार्थीलाई त्यो छात्रवृत्ति बनाउनु भएको छ उहाँहरूको नाम, अभिभावकको नाम, फोन नम्बर, फोटो सहित वार्षिक इन्कम कति अभिभावकको त्यो सबै इन्डिभिजुअल प्रोफाइल बनाएर चाहिँ त्यहाँ अपलोड गर्नको लागि हामीले योपालि उहाँहरूलाई निर्देशन पनि दिइसकेका छौँ। सम्भवतः यो वर्षदेखि त्यो काम सुरु पनि हुन्छ। शिक्षा आयोगलाई अझ नियमित र प्रभावकारी बनाउने कुरा र मान्यज्यूले उठाउनु भएको टिचर्स वेटिङ फर टिचिङ भन्ने जुन कार्यक्रम थियो त्यो पनि एकदमै सकारात्मक कुरा छ। त्यसलाई पनि पोलिसी लेभलमा कसरी अगाडि जान सकिन्छ त्यसको लागि हामी सकारात्मक भएर नै अगाडि बढाउनेछौँ। खानेपानीको समस्या गर्नुभयो, जुन आर्सेनिक मिसिएको पानीको कुरा उठेको छ त्यसको लागि पनि थप अनुसन्धान गरेर जुन विद्यालयमा पानीको पहुँच छैन त्यसमा शुद्ध खानेपानीको पहुँच पुर्याउनको लागि हामी सम्बन्धित निकाय जुन हुन्छ उहाँसँग सहकार्य गरेर त्यसलाई चाँडोभन्दा चाँडो अगाडि बढाउँछौँ। स्कुल मर्जर सम्बन्धी विषयमा चाहिँ म एउटा के कुरा प्रश्न बनाउन चाहन्छु भने स्कुल मर्जर भनेको पहिलो विकल्प होइन, त्यो अन्तिम विकल्प हो। सकेसम्म स्कुल मर्जर गरिनु हुँदैन, किनभने एकजना मात्र विद्यार्थी पनि त्यो विद्यालयमा पढ्दै हुनुहुन्छ र अर्को विद्यार्थी 15-20 किलोमिटर नै टाढा छ भने पनि त्यो विद्यालय मर्ज त गर्ने कुनै अप्सनै हुँदैन। त्यसले गर्दाखेरि त्यो पहिलो विकल्प होइन, अन्तिम विकल्प मात्र हो। त्यहाँ विद्यार्थी नै नभएको खण्डमा र त्यहाँ पढिरहेको विद्यार्थीलाई चाहिँ सहजै पहुँच अन्य विद्यालयमा हुनसक्छ र त्यसले एकदमै ठुलो आर्थिक रूपमा चाहिँ बचत हुन्छ भन्ने त्यो अन्तिम विकल्पको रूपमा लिन सकिन्छ। तर पहिलो विकल्प भनेको त्यो विद्यालयलाई विद्यार्थीको सङ्ख्या बढाएर सञ्चालन गर्नु नै पहिलो विकल्प हो। अरू भनेको उत्तीर्ण हुन नसकेका एसईको विद्यार्थीहरूलाई चाहिँ अलिकति कुनै कार्यक्रम ल्याउनुपर्छ भन्ने विषयमा पनि त्यो यस गर्नुपर्ने विषय हो, त्यसमा हामी संवेदनशील हुनुपर्छ। कुनै पूरक परीक्षा पनि हुन्छ, त्यो पूरक परीक्षालाई थप कसरी तयार गर्न सकिन्छ त्यसमा हामी कोअर्डिनेट गरेर डेफिनेटली अरू क्लासेसहरू केही विद्यार्थीहरूलाई दिन सकिन्छ भने त्यसको लागि पनि मन्त्रालयले हामीले अगाडि काम गर्छौँ। र मान्यज्यूले नै उठाउनु भएको जुन डिएम गरेका डक्टरहरूलाई चाहिँ पिएचडीको, किनभने त्यो सरह नै हो, त्यसलाई कसरी इक्विभ्यालेन्सी दिन सकिन्छ भन्ने विषयमा ऐनमा नै पिएचडी आवश्यक भनेको कतिवटा विद्यालयमा भनेको हुनाले त्यसलाई सच्याउन पनि जरुरी छ। तर त्यो एकदमै जायज धेरै ठाउँबाट योपालि कुरा पनि आएको छ, विशेष गरी स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा पनि त्यहाँ त मेडिकल विषय मात्र पढाइ हुने भएको हुनाले त्यता त झन् विशेष गरी र अन्य विश्वविद्यालयमा पनि जहाँ मेडिकल एजुकेसनहरू पढाइ हुन्छ त्यता पनि कुलपति लगायत अन्य पदाधिकारीहरूको विषयमा पनि पिएचडी सँगसँगै त्यसलाई डिएमलाई पनि त्यसको इक्विभ्यालेन्सी दिने भन्ने कुरा एकदमै जायज छ, त्यसलाई हामी अगाडि बढाउँछौँ। र एउटा धेरै ठाउँबाट उठेको अर्को एउटा कुरा थियो जुन चाहिँ हामीले विचारलाई निषेध गर्न खोजिएको भन्ने विषयमा चाहिँ म यसमा थप प्रश्न बनाउन चाहन्छु। हामीले कसैलाई पनि विचार निषेध हामीले गरेका छैनौँ। मात्र म के एउटा कुरा चाहिँ मान्यज्यूहरूलाई चाहिँ स्मरण मात्र गराउन चाहन्छु भन्ने श्रद्धेय कमरेड मदन भण्डारीले नै भन्नुभएको कुरा स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभएको थियो, महाराज यदि राजनीति गर्ने भने श्रीपेज खोलेर आउनु भन्नुभएको थियो। हामीले पनि टिचरहरूलाई राजनीति गर्ने भए मार्कर छोडेर आउन मात्र आग्रह गरेका हौँ। कसैलाई पनि हामीले राजनीति गर्न निषेध गरेका छैनौँ।